रौतहटमा कार र मोटरसाइकल ठोकिँदा बाबु छोरीको मृत्यु भएको छ। चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गमा बा 6 च 3526 नम्बरको कारले ना 3 प 9512 नम्बरको मोटरसाइकललाई ठक्कर खाँदिँदा गरुडाका बलिराम सहनी र छोरी उर्मिला देवीको मृत्यु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पुरानो बन्दी प्रत्यक्षीकरण निवेदन सच्याउन माग गर्दै सर्वोच्च अदालतमा अर्को निवेदन दिएका छन्। यसअघिको बन्दी प्रत्यक्षीकरण निवेदनमा विपक्षी बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएको पाइएपछि लामिछानेले सच्याउन माग गर्दै निवेदन दिएका हुन्। सहकारी संस्थामा बचत अपचलन गरेको आरोपमा बिर्तामोड स्थित पातालग्गा बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष रेवती खनाल पक्राउ परेका छन्। खनालले 2078 साल भदौ 23 गते आफू, पत्नी, भाइ बहिनी र मामा ससुराको नाममा 2,06,08,383 रुपैयाँ ऋण निकालेर फरार भएका थिए। साताको कारोबारको पहिलो दिन आज एक तोला सुनको मूल्य 1,84,100 कायम भएको छ। सुनको मूल्य एकै दिन तोलामा 4,000 रुपैयाँले ओह्रालो लागेको हो। आज एक तोला चाँदी पनि तोलामा 55 रुपैयाँले घटेर 1,910मा खरिद बिक्री भइरहेको छ। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनामा संलग्न रहेको आरोपमा पक्राउ परी हिरासतमा रहेका पनि कक्षा 12 को परीक्षामा सहभागी भएका छन्। तीनकुने घटनामा संलग्न रहेको आरोप लागेका एकजनासहित 6 जनाले कक्षा 12 को परीक्षा दिएको प्रहरीले जनाएको छ। प्रहरीले नियन्त्रणमा लिएकाहरूलाई सोधपुछ गरेरै परीक्षामा सहभागी गराएको जनाएको छ। काठमाडौँ तारकेश्वर नगरपालिका 10 स्थित मनमैजू स्थित एन्जल्स हार्ट सेकेन्डरी स्कुलको परीक्षा केन्द्रबाट 73 वर्षीय सूर्यवती खनालले परीक्षा दिएकी छिन्। उनी तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका विद्यार्थी हुन्। 4 छोराछोरीका आमा तथा 3 जना नातिना नातिका हजुरआमा खनालले छोराछोरी हुर्किएपछि पढ्न थालेकी हुन्। टिकटकले नेपालमा आफ्ना कलिला प्रयोगहरूको लागि जिम्मेवार र सुरक्षित अनलाइन अनुभव प्रबन्धन गर्न परिवारहरूलाई सहयोग गर्ने उद्देश्यले आफ्नो नयाँ फ्यामिली पेयरिङ फिचर सुरु गरेको छ। यस फिचर मार्फत अभिभावकहरूले आफ्ना किशोर किशोरीको टिकटक खातालाई आफ्नो एकाउन्टसँग जोड्ने र जिम्मेवार र सुरक्षित इन्टरनेट प्रयोगको संस्कार विकास गर्न सहयोग गर्ने बताइएको छ। स्वास्थ्य मन्त्रालयसँग गरिएको सहमतिप्रति स्वास्थ्यकर्मीको लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आपत्ति जनाएको छ। 3 महिनादेखि पारिश्रमिक नपाएका आवश्यक चिकित्सकहरूलाई पारिश्रमिक दिलाउनको सट्टा निर्देशन दिने सहमति भएको भन्दै समितिले आन्दोलनका कार्यक्रम निरन्तर दिने समेत जनाएको छ। अमेरिकी डाइभर्सिटी भिजा डिभी लटरी 2026 को नतिजा सार्वजनिक भएको छ। अमेरिकी विदेश मन्त्रालयको कन्सुलर अफेयर्स ब्युरोले अनलाइन मार्फत नतिजा प्रकाशित गरेको हो। डिभी परे नपरेको थाहा पाउन आवेदकले अमेरिकी विदेश मन्त्रालयको वेबसाइट मार्फत हेर्न सक्नेछन्। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस मध्ये पाटन संयुक्त क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी संघका रोहित कपालीको प्यानल नै निर्वाचित भएको छ। यस्तै सचिवमा रूपक नेउपाने र कोषाध्यक्षमा प्रज्वल तामाङ विजयी भएका छन्। त्रिभुवन राजपथको नागढुङ्गा पिप्लामोड सडक निर्माण तथा सुधार गर्नुपर्ने भएकाले नागढुङ्गा नौबिसे खण्ड यही वैशाख 22 गतेदेखि रातिमा बन्द गरिने भएको छ। नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डले वैशाख 22 देखि वैशाख 31 गते राति 11 देखि 3 बजेसम्म सडकमा सवारी साधन आंशिक रूपमा रोकी निर्माण हुने जनाएको हो। मुस्ताङमा सन् 2025 को 4 महिनामा 51,896 विदेशी पर्यटक भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार सन् 2025 को जनवरी 1 देखि अप्रिल अन्तिमसम्म ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा सामाजिक सभ्यता अवलोकन गर्न पर्यटक मुस्ताङ पुगेका हुन्।
सिंगापुरको संसदीय निर्वाचनमा लगातार 14औं पटक पिपुल्स एक्सन पार्टी PAP विजयी भएको छ। पीएपीले एसियाली वित्तीय केन्द्रमा आफ्नो 6 दशक लामो शासनलाई निरन्तरता दिएको हो। पिपुल्स एक्सन पार्टी पीएपीले संसदका 97 मध्ये 87 सिटमा जित हासिल गरेको हो।